नमस्कार, आजको सन्दर्भमा स्वागत छ। आजको सन्दर्भमा हामी केन्द्रित रहनेछौँ आर्थिक वर्ष 2076-77 को बजेट अब यही जेठ 15 गते आउँदैछ। संवैधानिक व्यवस्था अनुसार नै हरेक वर्षको जेठ 15 गते बजेट ल्याउनु पर्ने प्रावधान रहेको छ। विगतमा बजेट ल्याउँदाखेरि विभिन्न समस्या भएका कारणले र बजेट पूरक बजेट आउन नसक्ने, अर्ध बजेट आउने या बजेट आउने समय लम्बिँदै जाँदाखेरि राजनीतिक चलखेल खिचातानीको असर यसमा देखिन थालेपछि संविधान निर्माणको समयमा समेत यस्तो भइरहँदा संविधानमा नै मिति तोकिएको थियो जेठ 15 गते बजेट ल्याउने मिति भनेर। त्यसकारणले बाध्यात्मक परिस्थिति बनाइदिएको छ जेठ 15 गते बजेट ल्याउनका लागि। अब सरकारले यसअघि नै आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरिसकेको छ। संसदको माध्यमबाट राष्ट्रपति विद्यादेवी भण्डारीले नीति तथा कार्यक्रम पढ्नु भएको छ र त्यो नीति तथा कार्यक्रममाथि छलफल भएको थियो, संशोधनको प्रस्ताव पनि दर्ता भएको थियो, तर संशोधन हुन सकेन जसले संशोधनका लागि राख्नु भएको थियो। यसबाहेक चाहिँ नीति तथा कार्यक्रममा अब सुधारियोस् भन्ने प्रस्ताव पनि राखिएको थियो। त्यसबाहेक अब अहिले बजेट कस्तो आउनुपर्छ र बजेट कस्तो आउँदैछ भन्ने विषयमा चौतर्फी रूपमा चर्चा चलिरहेको छ। गत वर्षको आर्थिक बजेट सरकारको आधार वर्ष भएको र सरकारले विकासको जग राख्नका लागि जग हालेको भनेर भन्नुभएको थियो प्रधानमन्त्रीले। अबको यो 4 वर्ष भनेको विकासको वर्ष हुने, समृद्धिको वर्ष हुने भनेर भनिसकेको छ र त्यो समृद्धिको वर्ष हुने भनेर भनिएको अवस्थामा यो बजेटले निकै अर्थ राख्दछ कि सरकारले विकास या समृद्ध नेपाल कसरी बनाउँदैछ भनेर बजेट जस्तो आउनेछ त्यसले एउटा आधार पनि पेश गर्नेछ, सरकारको भनाइसँग मेल खान्छ कि खाँदैन भनेर। ससाना दैनिकीसँग जोडिएका विषयदेखि राष्ट्रका महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरूलाई समेत तीव्रता दिने गरी बजेट ल्याउनुपर्छ भन्ने आम जनताको भनाइरहेको छ। तर एकै वर्षको बजेटले सबै विकास हुन्छ भन्ने होइन, तर बजेट विकास प्रेमी, विकासमुखी छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा रहन जान्छ। बजेटको तयारी कसरी हुँदैछ, बजेटमाथि कस्तो छलफल चल्यो भनेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। सुरुवातमा त्यो रिपोर्ट जोड्दैछौँ बजेट सम्बन्धी तयार पारेको।
सरकारले अहिले बारम्बार भन्दै आएको छ, अब कोही पनि भोकभोकै बस्नुपर्ने अवस्थामा रहनु पर्ने छैन। सरकारले रोजगारको व्यवस्था गर्नेछ, बेरोजगार हुनेलाई निर्वाह भत्ता दिनेछ, युवाहरूको लागि रोजगारको अवस्थाहरू सिर्जना गरिनेछ। यसरी जनतालाई सरकारले आश्वस्त पार्दै आएको छ। कोही मान्छे भोकभोकै मर्न नपरोस् भनेर सरकारले सामाजिक सुरक्षा योजना पनि कार्यान्वयनमा ल्याएको छ। सरकारले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत वृद्ध भत्ता जस्ता विशेष कार्यक्रम ल्याउने बताउँदै आएको छ। सरकारको घोषणाबाट आशावादी बनेका ज्येष्ठ नागरिक पनि आउँदो बजेटमा वृद्ध भत्ता बढेर आओस् भन्ने चाहन्छन्।
र पहिले जस्तो चाहिँ वृद्धहरू आमा बाबुले छोराछोरीले पाल्ला जस्तो चाहिँ के भन्दाखेरि वृद्धहरूलाई लागेन। वृद्धहरूको वृद्ध भत्ता बढोस् भन्ने चाहन्छु म। अब 2000 दिइरहेको थियो, 2000को सट्टा 4000भन्दा घटी हुनु भएन।
5 बढाउनु कुरो छ, महिनाको 5 बढाउनु कुरो थियो। अहिले यिनीहरूले चाहिँ 8 माथि दिएको छ अब 4 महिनाको। हामीले 5 चाहिने कुरो सबै भनिरहेको छ।
हामी वृद्ध भत्ता पनि अब 2000 रुपियाँ 70 वर्ष पुगेकोलाई 2000 रुपियाँ दिइरहेको छ, त्योभन्दा 5000 10,000 पुगे झन् राम्रो आश्वासन लागिरहेछ। केही बोलजमन पनि थियो।
गत वैशाख 1 गते ज्येष्ठ नागरिकहरूको स्वास्थ्य बीमा लागू गर्ने कार्यक्रमको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले वृद्ध भत्ता बढ्ने घोषणा गर्नुभएको थियो। सामाजिक सुरक्षा कार्यक्रमको घोषणा र त्यसयता लगातार मन्त्रीहरूले पनि पटक पटक सामाजिक सुरक्षा भत्तामा जोड दिँदै आउनुले ज्येष्ठ नागरिकप्रति सरकार संवेदनशील भएको हो कि भन्ने देखिन्छ। तर भत्ता बढाउँदा राष्ट्रले धान्न सक्छ कि सक्दैन भन्ने कोणबाट पनि बहस सुरु भइरहेको छ। यस्तो अवस्थामा सरकारले आवश्यक छानबिन गरेर मात्र भत्ता बढाउनु पर्ने सरकारवालाको सुझाव छ।
हामीले अरू विदेशी राष्ट्रहरू पनि हेर्नुपर्छ, सबै ठाउँमा यसरी सबैलाई नै फ्ल्याट दरले चाहिँ नि 2000 थियो 3000 5000 बढाउँछु भन्नु यो चाहिँ नि बुद्धिमत्तापूर्ण कार्य होइन। नेपाली अशक्तहरूले पाउनु, नेपाली बुढा बा आमाले पाउनु त्यो असाध्यै राम्रो कुरो, तर त्यसमा एउटा कति अशक्त छन्, कति कुन अवस्था छन् त्यो चाहिँ अलिकति वर्कआउट गरेर वितरण गर्नुपर्छ।
हाल देशको कुल जनसंख्याको करिब 5% ज्येष्ठ नागरिकको संख्या रहेको छ।
सरकारले सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत गत वैशाख 1 गतेदेखि ज्येष्ठ नागरिकको लागि निशुल्क 1 लाख बराबरको स्वास्थ्य बीमा गर्ने तथा बैंक खाता निशुल्क खोल्ने जस्ता कार्यक्रम अघि बढाइसकेको छ। सरकारले 70 वर्ष माथिकालाई ज्येष्ठ नागरिक भत्ता दिँदै आएको छ। 2052 सालमा तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको पालादेखि सुरु गरिएको वृद्ध भत्ता कार्यक्रमले अहिले निरन्तरता पाउँदै आएको छ। 2000 दिँदै आएको वृद्ध भत्तालाई 5000 पुर्याउने सरकारी भनाइलाई कतिपयले यो असम्भव र सरकारको लोकप्रिय घोषणा मात्रै हो भनी टिप्पणी पनि गर्दै आएका छन्। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।
बजेटको विषयमा तयार पारेको रिपोर्ट भर्खरै यहाँलाई देखायौं। यसपछि हामी जोड्दैछौँ राष्ट्रिय जनता पार्टी नेपालका नेता तथा प्रतिनिधि सभाका सदस्य चन्दा चौधरीले बजेट कस्तो आयो भने आम जनताको मनमा छुन सक्छ र सरकारप्रति जनताको विश्वास बढ्न सक्छ, सरकारले कस्ता कुरालाई ध्यान दिनु पर्थ्यो भन्ने विषयमा उहाँले बोल्नु भएको छ। त्यो कुरा जोड्दैछौँ।
अब यसमा बजेटमा सबभन्दा प्राथमिकता शिक्षामा राख्नुपर्छ जस्तो मलाई लाग्छ। शिक्षा र किसानको जुन विषय छ, जुन किसानले उब्जाउने चिजहरू, टमाटर, अन्य विषयहरू, तरकारीहरू भयो, त्यो चाहिँ सरकारले किनिदिनुपर्छ। र अर्को जुन शिक्षामा छ, त्यो निःशुल्क शिक्षा भन्दा पनि जुन अब +2 गरेको गर्ल्सहरूलाई विभिन्न उच्च स्तरको शिक्षा दिनलाई चाहिँ बजेट चाहिँ छुटाउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने महिलालाई शिक्षित गर्न एकदमै जरुरी छ र धेरै जस्तो ठाउँमा महिलाहरू पढ्न इच्छा भएर पनि पढ्न पाएको छैन। त्यो एउटा सर्वे गरेर नै सरकारले त्यो चिजमा चाहिँ ध्यान दियो भने नेपालमा पढ्ने, बाहिर पढ्ने, कहाँ पढाउने, त्यसको लागि चाहिँ बजेट छुट्यायो भने मलाई लाग्छ महिलाले शिक्षित गर्न एकदमै जरुरी छ। र धेरै जस्तो बहिनीहरू यस्तो छन् कि एसएलसी पास भएर, +2 पास भएर प्यारेन्ट्ससँग पैसा नभएर पढ्न पाएको छैन। र युवाहरू पनि छन् कति जुन पढ्न इच्छा भएर पनि पढ्न पाएको छैन, किन उनीसँग पैसा छैन, जग्गा जमिन छैन, केही बेचेर पढाऊँ भने प्यारेन्ट्ससँग त्यो अवस्थामा छैन। त्यो चिजलाई चाहिँ सरकारले ध्यान दियो भने मलाई लाग्छ युवा जनशक्तिलाई चाहिँ हामी प्रोत्साहन गर्न सक्छौँ। र अरू पनि अब हरेक साल त्यो कालो पत्रोदेखि लिएर त्यो के भन्छ ग्राभलिङ हाल्ने, त माटो हाल्ने, गिटी हाल्ने, प्रदेशलाई देऊ, अब स्थानीय तहमा, यो सब चिजभन्दा पनि एउटा यस्तो गर्नु पर्यो कि 5 वर्ष 10 वर्ष त्यो चिजलाई गर्नै नपरोस्, बरु धेरै बजेट जाओस् त्यसमा, एकैचोटि रोड बनाइदेऊ कि 5-10 वर्ष गर्नै नपरोस्। त्यो अर्को जस्तो आज शिलान्यास हुन्छ, 10 वर्षसम्म बन्दैन पुलहरू, 10 वर्षसम्म रोडहरू बन्दैन, त्यसमा प्राथमिकता दिने कि कुन पहिला पेन्डिङमा छ, आज 5वटा बनाउने यो सालमा, तर यस्तो बनाउने कि त्यो चिज एकदमै सधैँको लागि सर्ट आउट भएर जाओस्। त्यो हिसाबले चाहिँ बजेट आउनुपर्छ। महिलामाथि ध्यान दिनुपर्छ, युवामाथि ध्यान दिनुपर्छ, किसानमाथि ध्यान दिनुपर्छ। यो चिजहरू हाम्रो चाहिँ देशको जनशक्ति हो। किसान, युवा, महिला भनेको चाहिँ देशको जनशक्ति हो र उहाँहरू सुध्रियो भने देशमा आर्थिक उन्नति पनि हुन जान्छ जस्तो मलाई लाग्छ। अब संसदीय कोषमा यस्तो छ, अब पहिलो साल त दिएकै हो, समानुपातिकले पाएन, तर प्रत्यक्षलाई चाहिँ सङ्घको प्रतिनिधि सभाको चाहिँ सांसदहरूलाई दिएकै हो र प्रदेशमा पनि छ, स्थानीय तहमा पनि छ। मैले त के भन्छु भने कि अब सांसदहरूलाई बजेट दिएकै हो, दिनुपर्छ, सांसद बजेट हुन्छ, तर यसमा सरकारले यो हेर्नु पर्यो कि हाम्रो ढुकुटी, हाम्रो देशको ढुकुटीले कतिसम्म सम्हाल्न सक्छ। किनभने स्थानीयमा पनि बजेट छ, प्रदेशमा पनि छ, फेरि सांसदहरूलाई पनि दिने। अब कति दिँदा यस्तो नहोस् कि सबै ठाउँ आखिर जाने त ग्रासरुटमै हो, जाने विकास त्यहीँ हुन्छ, क्षेत्रमै हुन्छ। त्यो सबै चिजलाई हेरेर चाहिँ हाम्रो पावर भनौँ न, अब हामी सक्षम छौँ, सरकारसँग त्यतिको पैसा छ, देशको ढुकुटी खाली भइरहेको छैन, धान्न छ भने मात्रै दिए भने ठिक हुन्छ जस्तो लाग्छ। र सांसदहरूलाई समान व्यवहार गर्नुपर्छ, नभए यो समानुपातिक माथिकै प्रहार हो, एउटा अपमान हो। समानुपातिक दिने, तर समानुपातिक व्यक्ति जुन आएको छ, महिला, जनजाति, आदिवासी, थारू, यो सीमाकृत व्यक्तिहरू, तिनीहरूलाई चाहिँ समानुपातिकमा ल्याउने र बजेट नदिने। अब जुन बलियो बलियो मान्छे छन्, जुन जितेर आएको छ, उनलाई नै विकास बजेट खालि दिने र अरूलाई नदिए भने त कस्तो देखियो भने जुन कमजोर व्यक्ति छ झन् उसलाई कमजोर बनाउने चाहिँ प्रवृत्ति देखियो यहाँ र अपमान गर्ने देखियो। कि त सांसद एउटै हो, प्रोटोकल एउटै हो, सभामुख एउटै, हल एउटै, तलब भत्ता एउटै, हरेक साधन सुविधा सबै चिज एउटै छ। तर यो बजेटमा पैसा फरक हुँदा के अरे विकास बजेट नदिँदा र प्रत्यक्षलाई दिँदा के लाग्यो भने यो पैसाकै लागि सांसद भनेको हो कि जुन जितेर आएको छ तिनलाई चाहिँ विकास बजेट दिने र अरूलाई नदिने भने त्यो बजेट खालि मात्रै देखियो के, त्यो अरू केही देखेन, भावना देखेन त्यहाँ कि सबै सांसद एउटै हो, सबैको मान सम्मान एउटै हो भन्ने भावना देखेन। एक अर्को जुन अब भनौँ न अब समानुपातिकले केही गर्न सकेन भने उसले कसरी लिडरसिप ल्याउने, अगाडि कसरी बढ्ने, केही गरेन भने कि त कसैलाई नदिनु, यो पनि छैन कि दिनै पर्छ। दिने हो भने सबै समान सांसद हो, 265 जना र उता गरेर जुन राज्यसभा गरेर 300 सबैजनालाई दिनुपर्छ जस्तो मलाई लाग्छ। नभए सक्षम छैन भने हामी सरकार सक्षम छैन, हाम्रो देश सक्षम छैन, त्यति पैसा अहिले तुरन्तै गरौँ त कसैलाई नदिनु, त्यो पनि एउटा कुरा हो। र दिने हो भने 1 करोड दिनु, 2 करोड दिनु या 4 करोड दिनु, सबलाई समान दिनु जस्तो लाग्छ। त्यसमा के हुन्छ भने कि एउटा भनौँ न अब समान व्यवहार देखिन्छ र सबैले आफ्नो लिडरसिप, त्यो खालि बजेट लिएर उसले मात्रै लिडरसिप हुँदैन, कामले हुन्छ। स्थानीय तहमा बजेट छ, सांसदहरूलाई योजना दियोस्। मेरो भनाइ के छ भने सांसदहरूलाई जुन सङ्घमा योजनाहरू छन्, जुन रोड बनाउने, पुल बनाउने, हस्पिटल बनाउने, त्यस्तो योजनाहरू चाहिँ सांसदहरूलाई सबैलाई समान गरेर बाँड्नु पर्यो कि कुनको क्षेत्रमा के जरुरी छ त्यो चाहिँ वितरण गरिदियो भने सांसदहरूले त्यो गरेर योजनाहरू बनायो भने एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र अर्को जुन समानुपातिकै कुरा अहिले म गर्दा के हेरेँ भने पहिला संविधान सभामा समानुपातिक र प्रत्यक्ष सबैको थियो र अहिले आएर आफ्नै मनले नियमावली बनाएर चाहिँ भएन। र अर्को यसमा जोड्छु म कि जुन कमजोर छन् त्यसलाई अगाडि बढाउनुपर्छ मान्छे, होइन? खाएकै मान्छेलाई खाना दिँदा र भोकोलाई दिँदा फरक पर्छ। जस्तो लिडरसिप बढाउनु छ समानुपातिक जुन विभिन्न समुदायबाट आएको छ, महिला, जनजाति, दलित, मुस्लिम, आदिवासी, सीमाकृत व्यक्तिहरू जुन आएको छ उनीहरूलाई बलियो बनाउनलाई उनलाई पनि ध्यान दिनुपर्छ सरकारले जस्तो मलाई लाग्छ।
बजेटको विषयलाई लिएर समग्रमा सुझाव के छ तपाईँको?
समग्रमा मेरो सुझाव यही छ कि बजेटमा समान होस्, समान के अरे व्यवहार होस् र जनसङ्ख्याको आधारमा पनि बजेट बनोस्। जहाँ जनसङ्ख्या बढी छ त्यहाँ बढी बजेट जाओस्। जनसङ्ख्याको आधारमा बजेट बनेन भने यो मुलुक कहिले पनि समृद्ध हुँदैन र जुन सपना छ सरकारको सुखी नेपाली समृद्ध नेपाल, त्यो चाहिँ पुरा हुँदैन। किनभने 10 जना खाने मान्छेमा एकटा थाल राख्यो भने त्यहाँ मान्छे भोकै हुन्छ, त्यो म भन्न चाहन्छु। र समग्रमा यही हो कि जनसङ्ख्याको आधारमा बजेटको विनियोजन होस् भन्ने हाम्रो चाहना हो।
युवा लक्षित कस्तो कार्यक्रमहरू ल्याइदिए हुन्थ्यो?
युवा लक्षित कार्यक्रम भन्दा पनि सबैभन्दा राम्रो युवालाई रोजगारी दिने, आफ्नो देशमा रोजगारी दिने, बसाउने कसरी गर्ने कि हाम्रो युवा, हाम्रो देशको युवा, नेपाली युवाहरू खाने मुल्कमा गएर जे पनि काम गर्न नपरोस्, त्यो चाहिँ सरकारले ध्यान दिनुपर्छ। र त्यसको लागि अब उद्योगहरू, धन्दाहरू, उद्योगहरू हुन्छन् जुन जहाँ हामी बनाउँछौँ र युथहरू त्यहाँ काम गर्छन् र आफ्नै देशमा बसेर सेवा गर्न पाउँछ। म युवा तथा खेलकुद मन्त्री हुँदाखेरि मैले रिक्वेस्ट गर्थेँ कि तपाईँहरू विदेश नजानु भन्दाखेरि के गर्थ्यो आउँथ्यो जवाब भने युवाहरूको कि तपाईँ हामीलाई रोजगारी दिनु। आखिर त्यो सही कुरा हो, रोजगार दिनु, हामी जाँदैन। आखिर उनले कमाएन भने आफ्नो फ्यामिली, घर, बच्चा, बालबच्चा कसरी पढाउँछ, कसरी खान्छ? त्यो त मजबुरीमा गइरहेको। कसैलाई मन छैन आफ्नो देश छोडेर कतै जान। आफ्नो देश, आफ्नो ठाउँ, आफ्नो घर, आफ्नो गाउँ सबैलाई प्यारो छ। त्यही भएर त्यो प्यारोपनलाई, त्यो चिजलाई, भावनालाई बुझ्नलाई सरकारले चाहिँ यो सालदेखि, यो बजेटदेखि चाहिँ युवा लक्षित कार्यक्रम, यो ट्रेनिङ, भत्ता, सेमिनार, गोष्ठी गरेर चाहिँ हुँदैन। यसलाई चाहिँ एकदमै दीर्घकालीन सोच चाहिँ ल्याउनुपर्छ ताकि हाम्रो युवा जुन यो साल भनौँ न, मैले एउटा उदाहरण भने यो साल 25,000 गयो भनौँ न 2075मा, 2076मा 10,000 जाओस्, 2077मा 5,000 जाओस्, कि हाम्रो युवा रोकिरहेछ, यसको डाटा एउटा आओस्। त्यो गऱ्यो भने मात्रै युवा लक्षित कार्यक्रम हुन्छ। नभए यो सेमिनार गोष्ठी गरेर 2 लाख दिएर तिमी यो गर त्यो गर, त्यसलाई चाहिँ हुँदैन। एकदम ठोस निर्णय चाहिँ कार्यान्वयन गर्नुपर्छ र दीर्घकालीन सोचको हिसाबले चाहिँ नेताजीहरू चाहिँ सरकारहरू सोच्नु पर्यो। यसमा चाहिँ सबै पार्टीले त्यो ध्यान दिनुपर्छ जस्तो।
उहाँ हुनुहुन्थ्यो राजपा नेपालका नेता तथा प्रतिनिधि सभाका सदस्य चन्दा चौधरी। सरकारले बजेट कसरी ल्याउँदाखेरि आम जनताको चित्त बुझ्न सक्छ र मुलुकको विकास हुन्छ भन्ने विषयमा आफ्नो धारणा राखिराख्नु भएको थियो। यसपछि महालेखा परीक्षक कार्यालयका पूर्व कार्यवाहक सुखदेव भट्टराई खत्रीसँग पनि हामीले बजेट कस्तो आउनु पर्ला भन्ने विषयमा सोधेका छौँ।
आर्थिक वर्षको लागि बजेट ल्याउँदैछ, कस्तो अपेक्षा गर्नुभएको छ?
अब बजेट त अब मुलुकको समृद्धितर्फ अगाडि बढ्नुपर्ने बजेट आम जनताले अपेक्षा गरेको छ र मैले पनि त्यही अपेक्षा गरेको छु।
कस्तो किसिमले आउनु पर्ला जस्तो लाग्छ? नीति तथा कार्यक्रमलाई हेर्दाखेरि हैन, त्यहीको आधारमा बजेट आउँदा राम्रो होला कि नहोला?
होइन, नीति तथा कार्यक्रम र आर्थिक सर्वेक्षणको अवस्था हेर्दा बजेट चाहिँ अत्यन्त पपुलिस्ट र बजेट वितरणमुखी बजेट आउँछ जस्तो हामीलाई सङ्केत मिलेको छ। र हामीले संविधानमा जेठ 15 गते बजेट चाहिँ प्रस्तुत गर्ने एउटा संविधानमा लेखेका छौँ। निश्चित रूपले जेठ 15 गते चाहिँ बजेट प्रस्तुत हुन्छ, त्यसपछि नै कमेन्ट गरौँला। तर भन्छ नि, हरेक बिहानीले दिउँसोको सङ्केत गर्छ भन्छ नि। अब यो अहिलेको यो दुई तिहाई सरकारको जुन काम गर्ने शैली छ, जुन प्रचार गर्ने शैली छ, यो सरसर्ती हेर्दा यो बजेट चाहिँ अत्यन्त निराशाजनक बजेट बन्दैछ। र जुन बजेट चाहिँ मुलुकको समृद्धितिर होइन, मुलुकको उत्पादनतिर होइन, मुलुकको उत्पादनतिर होइन, मुलुकको समृद्धितिर होइन, र यो मुलुकलाई वितरणमुखी बजेट चाहिँ निर्माण हुने किसिमको सङ्केत चाहिँ हामीले पाएको छौँ। यद्यपि अब नआइकन यस्तै आउँछ भनेर त त्यसलाई कमेन्ट गर्न त्यो अलिक छिटो हुन्छ होला, तर मुलुकले साँच्चै नै समृद्धि प्राप्त गर्ने खालको बजेट आउने मैले सङ्केत देखेको छैन। सामाजिक सुरक्षाको पनि केही हदसम्म चाहिँ बढाउनु पर्छ, त्यो होइन। समग्रतामा यो बजेट चाहिँ उत्पादनमुखी, यो बजेट चाहिँ आम युवाहरूलाई श्रमसँग जोड्ने खालको, रोजगारी चाहिँ सिर्जना गर्ने खालको त्यो ठुलो कुरा हो। सामाजिक चाहिँ सोसियल सेक्युरिटी कस्टमा ज्येष्ठ नागरिकलाई दिन सकिन्छ, सुरुदेखि भएकै हो र 1000 भयो, 2000 भयो, यो चाहिँ क्रमागत हिसाबमा मुलुकले चाहिँ आर्थिक उसले चाहिँ थेक्छ भने त्यो एउटा पाटो होला। तर समग्र मुलुकले चाहिँ उत्पादनतिर मुलुकलाई चाहिँ लान सक्यो भने उत्पादन नगरेको मुलुक, श्रमसँग नजोडिएको युवाले कुनै पनि मुलुकमा चाहिँ विकास गरेको छैन, मुलुकले समृद्धि प्राप्त गरेको छैन। त्योतर्फ यो बजेट चाहिँ जाने सङ्केत देखेको छैन। अत्यन्त पपुलिस्ट बजेट र अत्यन्तै चाहिँ वितरणमुखी बजेट आउँदैछ भन्ने सङ्केत चाहिँ हामीले पाएका छौँ। मैले अहिले पनि भने, अब सङ्केतको भरमा अहिले बोल्नु त्यो छिटो हुन्छ, तर सङ्केत राम्रो छैन।
अब एउटा प्रतिपक्षी दलको हिसाबले चाहिँ सुझाव चाहिँ के छ?
सुझाव त मैले भने नि, यो मुलुक अब गणतन्त्र यो मुलुकले पाएको छ, संविधान सभा संविधान पाएको छ। अब राजनीति हिजो प्रजातन्त्र प्राप्ति र पुनर्प्राप्तिको चाहिँ अभियानमा धेरै वर्ष यो मुलुकले चाहिँ सफर गर्यो। 70 वर्षभन्दा बढी हामी चाहिँ खर्चौँ। अब मुलुकले चाहिँ गणतन्त्र पायो, संविधान सभा संविधान पायो र दुई तिहाईको झन्झन सरकार पनि पायो। अब हामीले कसैलाई पनि दोष दिएर, हिजो पञ्चायतलाई दोष दियौँ, राजालाई दोष दियौँ, अन्य कुनै व्यक्तिलाई दोष दियौँ, अब कसैलाई दोष दिएर हामी चाहिँ अब सुविधाबाट मुक्त हुने अवस्था छैन। यो मुलुकलाई ठिक ढङ्गले समृद्धिको अभियानमा लाने उपयुक्त बेला छ। त्यसका लागि बजेट चाहिँ अपरिहार्य चिज हो र बजेटलाई हामीले ठिक ढङ्गले ट्र्याकमा हिँड्न सक्यौँ भने मुलुकले उत्पादनतर्फ अगाडि जान्छ, रोजगारतर्फ अगाडि जान्छ, मुलुक विकास हुन्छ। तर वितरणमुखी चाहिँ बजेटले चाहिँ मुलुक विकास हुन सक्दैन। भत्ता बाँडेर अन्य किसिमको चाहिँ कार्यकर्ता पोसेर चाहिँ मुलुक विकास हुन सक्दैन। त्यसकारण मुलुकको समृद्धि चाहिँ साँच्चै नै समृद्धि चाहिने हो भने यो मुलुकमा भएको स्रोत र साधनलाई अधिकतम रूपले कसरी परिचालन गर्न सकिन्छ, यहाँका जलविद्युतलाई चाहिँ कसरी बढी से बढी उत्पादन गर्न सकिन्छ, यहाँ टुरिज्म प्रमोसन बढी से बढी कसरी गर्न सकिन्छ, कृषिलाई आधुनिकीकरण कसरी गर्न सकिन्छ, हामीसँग मेजर सोर्स त यही हो। र यहाँका युवाहरू जुन हामी ह्युमन रिसोर्सेस पनि भन्छौँ, यहाँको युवाहरू 30 लाख युवाहरू खाडीमा चाहिँ छन् भनेर भनिन्छ र उनीहरूलाई कसरी चाहिँ हाम्रो स्रोत र साधनमा चाहिँ अभ्यस्त गराउने यी तिनवटा कुराहरूमा र मुलुकलाई चाहिँ उत्पादन र श्रमसँग कसरी जोड्ने भन्ने कुरो चाहिँ त्यस्तो खालको बजेट सरकारले ल्याओस्। र यो मुलुकको 5 वर्ष उहाँले म्यान्डेट यो सरकारले पाएको छ, 5 वर्षमा ढुक्कले यो सरकार चलोस्।
5 वर्ष यो मुलुकले केही न केही एउटा चाहिँ गति ल्याओस् भन्ने, त्यस्तो खालको बजेट आओस् भन्ने मेरो सुझाव छ।
तर्को लागि सरकारले बजेट ल्याउँदैछ, यो बजेट चाहिँ कस्तो होला भन्ने अपेक्षा गर्नुभएको छ?
अब बजेटमा आफू महालेखा परीक्षक कार्यालयमा बसेर लामो समय अध्ययन गरेँ। पहिला बजेट आउनुभन्दा अगाडि असाध्यै हुङ्कार हुने, विभिन्न नीति कार्यक्रमहरू उद्देश्यहरू आउने, जनताको लागि भनेर आउने, रोजगारी सिर्जना गर्ने भन्ने, उत्पादकत्व वृद्धि गर्ने भन्ने, आर्थिक वृद्धि दर वृद्धि गर्ने भन्ने, तर त्यसको कार्यान्वयन पाटो आएर हेर्दाखेरि चाहिँ नि त्यति हुन सकेका अवस्था पाइएन। यो मेरो अनुभव चाहिँ नि भनौँ न लामो समयदेखिको, कुनै एउटा सरकार विशेषलाई मेरो दोष होइन कि लामो समयदेखिको यो अवस्था छ। र विशेष गरी अब हेरौँ, गत साल जुन संसदमा चाहिँ नि उ गरियो, बजेट चाहिँ नि प्रस्तुति गरियो, त्यसमा केही कुराहरू अर्थमन्त्रीजीले आफ्नो ठाउँबाट चाहिँ अडान पनि राख्नुभएको थियो, सुधारको लागि मितव्ययिताको लागि कुरा ल्याउनु नै भएको थियो। तर पछि विभिन्न ठाउँबाट राजनीतिक नेतृत्व तहबाट दबाब परेर ती फिर्ता हुनु पर्यो। जसै यसै क्रममा म के भन्छु भनेदेखि चाहिँ नि विशेष गरी मितव्ययिताको कुरोमा यहाँको चाहिँ नि जुन यो फजुल खर्च भनेर कर्मचारीको सन्दर्भमा कतिपय कुराहरू कटौती गर्नुभएको थियो, त्यसले राज्यमा 6 अर्ब चाहिँ नि व्यवहार घटायो भनेको थियो। तर बिचमा गएर यो थपियो, थप्दाखेरि यसले एउटा के पार्यो भने सुरुमा एक किसिमले बजेट ल्याउने, पछि गएर त्यो कार्यान्वयन नहुने, यस्ता कुराहरू बग्रेल्ती छन्। अब यसले गर्दा नै एउटा राज्यमा राजस्व भनौँ न एउटा सीमित राजस्वलाई चाहिँ परिचालन गर्न एउटा कठिनाइहरू आएका छन्। यो चाहिँ नि एउटा राजस्व एउटा बजेटका कार्यान्वयन पाटोमा असाध्यै अप्ठ्यारा, असाध्यै कार्यान्वयन पाटोमा जे भनिन्छ हिजो जे भनिन्छ, अब अहिले पनि यो बजेटको सिजन आइरहेको हुनाले असाध्यै सबै ठाउँमा उत्साह छ, हुनुपर्छ, यो राम्रो कुरा हो। तर अघिल्लो सालको कुराहरू हेरौँ, अघिल्लो सालको कुरोमा जस्तै म एक दुईवटा उदाहरणकै रूपमा भनिदिन्छु, बुढी गण्डकी आयोजनामा मुआब्जा वितरण सक्ने भनेको थियो, त्यो हुनै सकेको छैन। त्यसै गरी यो रेलवेको चाहिँ नि मार्ग चाहिँ नि केरुङ काठमाडौँको चाहिँ नि सम्भाव्यता अध्ययन गर्ने भनिएको थियो। सम्भाव्यता अध्ययन के हुन्छ भने पूर्व अध्ययन र अनि त्यसपछि अध्ययन अनि डिपिआर हुन्छ। अब यो बुझ्दै नबुझी बोलिएर अहिले आएर त्यो कार्यान्वयन नै हुन सकेको छैन। त्यसले गर्दा यी प्राविधिक पाटोहरू असाध्यै कमजोरी छन्, जे सरकारले भन्छ त्यो कार्यान्वयन गर्न नसकेको अवस्था छ।
जस्तो अब अहिलेको नीति तथा कार्यक्रमलाई हेरेर बजेट आयो भने राम्रो होला कि नहोला, के लाग्छ?
अब यसको त्यो त असाध्यै राम्रो हुनुपर्ने कुरै त्यही हो, नीति र कार्यक्रम अनुसार आउनुपर्छ, असाध्यै राम्रो हो यहाँको ऊ। अब यसमा के छ भनेदेखि नीति र कार्यक्रम अनुसार बजेट आउनलाई बजेट कति चाहिने त? अब अहिलेकै साल भनौँ न, अब यही सालको हेर्दाखेरि अघिल्लो साल जति प्रक्षेपण गरेको थियो राजस्व 86 अर्ब घटाइएको छ, 86 अर्ब रुपियाँ घटाइएको छ भनेदेखि अब विकास कार्यक्रमहरू पनि घट्यो, पुँजीगत खर्च चाहिँ 3 खर्ब भनेर राखिएको थियो, अहिले लास्टमा आएर चाहिँ नि तपाईँको पुँजीगत खर्च 35-36% मात्रै खर्च भएको तथ्याङ्कहरू आइरहेको छ अघिल्लो महिनासम्म। त्यसले गर्दा यसरी जुन नीति र कार्यक्रमले भनेको कुरा त अब त्यो एउटा भनौँ न लामो समयको भिजनको लागि लिन सकिन्छ, अहिले तत्काल बजेटले त्यो भ्याउनै सक्दैन, त्यसका लागि स्रोत कहाँबाट उ गर्ने। अब जस्तै अघिल्लै साल राजस्व जति प्रक्षेपण गरिएको छ त्यो भएन। त्यसै गरी वैदेशिक सहायता घट्यो, तपाईँको वैदेशिक सहायता जति आउनुपर्ने थियो अनुदान त्यो नै आउन सकेन। ऋण चाहिँ नि घटिया छ, कति 65% हाराहारी र 70% हाराहारीमा वैदेशिक सहायता र ऋण प्राप्त भएको छ भनेपछि अब त्यसरी बजेट ल्याउन भने बजेटको लागि त मुख्यतः के चाहिन्छ भनेदेखि त स्रोत चाहियो। अब स्रोत कहाँबाट जुटाउने त भनेपछि त्यसले गर्दा स्रोतको कारणले नीति र कार्यक्रममा जुन भनिएको छ त्यो चाहिँ नि ल्याउन सरकारलाई चाहिँ नि धेरै हम्मे हम्मे पर्ने स्थिति म देख्छु।
यो सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत पनि सरकार अलिकति पपुलर हुन खोजेको हो कि जस्तो पनि देखिन्छ, यसलाई चाहिँ कसरी ल्याउनु भएको छ तपाईँले?
अब यसलाई के छ भने हामीले अरू विदेशी राष्ट्रहरू पनि हेर्नुपर्छ, सबै ठाउँमा यसरी सबैलाई नै फ्ल्याट दरले चाहिँ नि 2000 थियो 3000 5000 बढाउँछु भन्नु यो चाहिँ नि बुद्धिमत्तापूर्ण कार्य होइन। नेपाली अशक्तहरूले पाउनु, नेपाली बुढा बा आमाले पाउनु त्यो असाध्यै राम्रो कुरो, तर त्यसमा एउटा कति अशक्त छन्, कति कुन अवस्था छन् त्यो चाहिँ अलिकति वर्कआउट गरेर वितरण गर्नुपर्छ। हिजोका दिनमा जस्तै सामाजिक सुरक्षामा असाध्यै चाहिँ नि एउटा भनौँ न चुहावट भयो, यो चाहिँ नि एक किसिमले भनौँ न सिधै भन्नुपर्दा अनियमितता अथवा भ्रष्टाचारै भयो। मरिसकेका मान्छे चाहिँ नि उसले त्यो सामाजिक सुरक्षामा कतिपय तराईका जिल्लामा म आफैले गएर हिजो हेरेको छु, त्यो जति मान्छेहरू थियो मरिसक्यो त्यो घटाएको छैन है, एउटा त्यो छ। अर्को कतिपय ठाउँमा नभएका डकुमेन्टहरू खडा गरेर सामाजिक सुरक्षा भत्ता वितरण गरिरहेको छ। भनेपछि एकातर्फ यसरी जसले सामाजिक सुरक्षा भत्ता जिम्मा लिन्छ उसले दुरुपयोग गरिरहेको अवस्था छ भने अर्कोतिर सरकारले चाहिँ बढाउँछु भनेको छ। बढाउँछु भन्ने कार्य त असाध्यै सराहनीय हो, तर यसलाई अलि विश्लेषण गरेर अलि हेरेर अलि चाहिँ नि जो मान्छेले पाउनुपर्ने छ त्यो पाउने किसिमले गरिदियो भने राम्रो हुन्थ्यो। तर अब यहाँ चाहिँ नि बढाउने काम हुन्छ। अब 2000 रुपियाँको दरले, अहिले 2000को दरले थियो क्यारे, अब 5000को कुरा आइरहेछ। 2000को दरले हुँदाखेरि एकजना मान्छेको महिनाको 2000 रुपियाँ चाहिँ नि त्यहाँ अनियमित भ्रष्टाचार हुन्छ कतिपय जिल्लामा भने अब 5000 हुने सम्भावना पनि आयो। त्यसले गर्दा अब यसलाई सरकारले कसरी लिन्छ, कसरी आफ्नो चाहिँ नि अहिले सङ्घीय जुन सरकारहरू छ, 753वटा जुन उस निकायहरू छ, अब स्थानीय निकाय, तिनीहरूलाई कसरी सुदृढीकरण गर्ने, अब यी कुराहरू पनि सोच्नुपर्ने बेला आएको छ। हुन त अहिले ब्याङ्किङ सिस्टममा लगाएको छ, यो कुरो सरकारले पनि सुधारेर ल्याएको छ, अलि सुध्रिन्छ पनि, केही सुध्रिरहेको छ। तर अब यी कुराहरू हिजोको दिनमा चाहिँ नि हेर्दाखेरि अलिक विकराल पनि छ, यसलाई सोचेरै।
हामी आजको सन्दर्भमा छौँ, केन्द्रित रहेका छौँ। अब आर्थिक वर्ष 2076-77 को बजेट कस्तो आउँदैछ भन्ने चासो बढ्न थालेको छ र नागरिकले के अपेक्षा गरेका छन् भन्ने विषय प्रसङ्ग यहाँलाई जोडिरहेका छौँ। यहाँसँग यो प्रसङ्ग जोडिराख्दा भर्खरै मात्र नेपाली कङ्ग्रेसका नेता प्रतिनिधि सभाका सदस्य राजन केसी र महालेखा परीक्षक कार्यालयका पूर्व कार्यवाहक को भनाई हामीले बजेटप्रतिको भनाई यहाँलाई देखायौँ, यहाँसँग जोड्यौँ। यसपछि हामीले वृद्ध वृद्धालाई समेत अर्थात् ज्येष्ठ नागरिकलाई पनि, खास गरी ज्येष्ठ नागरिकको पाउने सामाजिक सुरक्षा अन्तर्गतको वृद्ध भत्ता पनि बढ्ने भनेर भनिएको छ र वृद्ध भत्ता बढ्ने भनेपछि ज्येष्ठ नागरिकहरू उत्साहित भएका छन् भने यता सर्वसाधारणले सरकारप्रति के अपेक्षा गरेका छन् भन्ने विषयमा सर्वसाधारणको धारणा लिएका छौँ, त्यो जोड्नेछौँ।
5 बढाउनु कुरो छ, महिनाको 5 बढाउनु कुरो थियो, अहिले यिनीहरूले चाहिँ 8मा चाहिँ दिएको छ अब 4 महिनाको। हामीले 5 चाहिनेको सबै भनिरहेको छ।
खास चाहिँ नि पैसा बढाउनै पर्छ, किनभने छोराहरूले छोरीहरूले वास्ता गर्दैन, उनीहरूको आय स्रोत केही पात पनि आउने छैन। त्यसैले सर ख्वास माउ जरुरत मरो छु उयो ख्वास होस् तिनीलाई बढाउनु पर्छ। कमसेकम मेरो विचारमा अहिले मिनिमम 10,000 गर्नुपर्छ एउटा चाहिँ वृद्धलाई। किन बुढा भएपछि झन् रोग धेरै हुन्छ, त्यो रोग उपचारको गर्नुको लागि पैसा धेरै चाहिन्छ है। डाक्टरको फिस चाहिँ 450 500 लिन्छ, औषधि चाहिन्छ होइन, अनि उसले खानु पर्यो लाउनु पर्यो, त्यो 2000 3000ले पुग्छ? मिनिमम कमसेकम 10,000 चाहिन्छ मेरो विचारमा है। उनीहरू चाहिँ
बजेट आउँदाखेरि चाहिँ कतिले त भन्छ बन्दै गर्छ दिँदैन भन्ने कुरा पनि धेरै पटक निस्किसकेको छ। यो मनमोहन अधिकारीज्यूले चाहिँ यो स्थापना गरेर जानुभएको चिज हो, यो बन्द गर्नु हुँदैन, सकेसम्म बढाउनु राम्रो हो। किनभने बुढाबुढीहरूले उहाँले भन्नुभयो जस्तै चाहिँ छोराछोरीले हेर्दैन, नहेरेकोले गर्दाखेरि त्यति बजेट दिइरहेको, त्यति खर्च दिइरहेको बुढाबुढीहरूलाई धेरै राम्रो भइरहेछ। कसैसँग मागेर लिएर खानु परेको छैन, होइन, आफूले खानु परेको फलफुल भयो, केही खानेकुराहरू किनेर खान पाइरहेछ। अब योभन्दा नि बढाउनु भयो भने त झन् राम्रै कुरो, बढाउनै पर्छ। तर यसरी नराम्रो चाहिँ दुनियाँको ठडी चाहिँ यो बन्द हुने के के भनेर यस्तो भ्रम नफैलाओस्, मेरो भनाइ चाहिँ यो। किनभने म पनि जागिर खाँदाखेरि मेरो तर्फबाट पनि 1% तलबमा चाहिँ सामाजिक सुरक्षा भत्ता कटाइरहेछ, कटाएर गइरहेछ। त्यही पैसाहरू जे हाम्रो बुढाबुढीहरूलाई चाहिँ राम्रोसित चाहिँ अब 2000मा 5000 गर्छु भनेको कुरा चाहिँ राम्रो गर्नुहोस्, मेरो त्यही शुभकामना।
10,000 भन्छु नि।
भत्ता वृद्ध भत्ता खोइ कसो सामान्य भयो। अब 3-4 महिनाको 8,000 दिन्छ,
बढी हुन्थ्यो हुन्ने भएको छ कि
बढी दिनु हुने गएको बढी होला भनेको बढी भएको छैन, आएको छैन।
बुवा योपालि
बढेको त राम्रै छ, वर्ष पनि भनिरहेछ नि होइन, बढेको त राम्रै छ। अब सबैले ठिकै छ, के भन्नु सक्छ, कति भनौँ अब उनीहरूले कति आउँछ त्यति नै हो।
कति भइदियो हुन्थ्यो भन्ने लाग्छ?
अब।
भविष्य बालबच्चाको लागि राम्रो होस्, बजेटमा राम्रो होस्, बजेट अलिक भइदियो भने बालबच्चालाई राम्रो हुन्छ भन्ने मात्रै हो हामी, अरू केही पनि छैन।
अनि जस्तो सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गतको वृद्ध भत्ता बढे हुन्थ्यो जस्तो लाग्छ कि लाग्छ?
वृद्ध भत्ता त बढे हुन्छ भने सबैले सोध्छ नि त्यो त।
कतिसम्म भइदियो हुन्थ्यो जस्तो लाग्छ?
भयो भने त अब वृद्ध भत्ता कति होला त, बेसी बेसी 5,000 होला, 10,000 भयो भने झन् राम्रो।
सुधार होस्, गाउँ टोल सरसफाइदेखि लिएर यो हामीहरूको अब बच्चाहरूलाई पढाइ राम्रो होस् र हामी वृद्ध भत्ता पनि अब 2000 रुपियाँ 70 वर्ष पुगेकोलाई 2000 रुपियाँ दिइरहेको छ, त्योभन्दा 5000 10,000 पुगे झन् राम्रो आश्वासन लागिरहेछ। केही बोलजमन पनि थियो, शेरबहादुर देउवाले बढाइदिन्छु भने त्यो पनि कटअप भइयो भनेदेखि यो पक्का पनि होला कि भन्ने आश्वासन हामीलाई छ भने सबै सुधारियो, राम्रो सुधारोस्, बजेट राम्रो पास होस्, जनताको सेवा होस्, बाटोघाटो राम्रो होस् भने सबै कुरा राम्रो होस् भन्ने हाम्रो सोच चाहिँ त्यही छ।
अब यो वृद्धहरूलाई चाहिँ वृद्ध भत्ता बढोस्। अहिले चाहिँ के भन्दाखेरि वृद्धहरू चाहिँ पहिले जस्तो चाहिँ वृद्धहरू आमा बाबुले छोराछोरीले पाल्ला जस्तो चाहिँ के भन्दाखेरि वृद्धहरूलाई लागेन। वृद्धहरूको वृद्ध भत्ता बढोस् भन्ने चाहन्छु म।
कति जति भइदियो हुन्छ जस्तो लाग्छ?
अब 2000 दिइरहेको थियो, 2000को सट्टा 4000 भन्दा घटी हुनु भएन।
यो वर्षको बजेट आउँदै गर्दाखेरि कसरी आइदियोस् भन्ने चाहनुहुन्छ?
अब यो बजेट अब आउँदाखेरि अब के भन्ने भन्न भनेदेखि अब गाउँमुखीले के के भन्छ भन्ने बेला राख्नु त कागजमा राख्छन्, साँच्चीकै किसिमले चाहिँ नि अब कागजमा राख्यो भनेदेखि राम्रो हुन्थ्यो।
अनि वृद्ध भत्ताहरू बढाइदियो हुन्थ्यो,
वृद्ध भत्ताको लागि अब के वृद्ध भत्ताको बढाउनको लागि अहिलेको अर्थमन्त्री नै अब उहाँ नै त्यसको विरोधी हुनुहुन्छ।
त्यो पनि बढी हुन्थ्यो जस्तो लाग्छ कि नै?
उहाँले बढ्यो भने अब हामीलाई चाहिँ नि अब के हुनेवाला होइन, हाम्रो ऊ पनि पुगेको छैन। बढ्दै राम्रो हुन्छ, बिचरा बुढाहरू केही काम नपाएका बुढाहरूलाई यसो आर्थिक लाभ हुन्थ्यो कि भन्ने हो।
एकैसाथ चाहिँ उनीहरूले गर्यो भने के राम्रो हुन्छ। तर चाहिँ अहमबारी लिएर म यसो गर्छु उसो गर्छु भनेर गऱ्यो भने के त्यो ठिक बजेट चाहिँ ठिक हुँदैन। किनभने अब यो पहिलेको भन्दा पनि अब पञ्चायतकालमा कति यहाँ मान्छेहरूलाई असर भइरहेको छ, त्यस्तै त्यो यो ओली सरकारले पनि गर्नु पर्यो। पहिले पञ्चायतकालमा चाहिँ ठाउँ ठाउँमा चेक गर्ने पसल पसलमा गएर यो कति ऊ कति भनेर सोध्न आउँथ्यो होइन। अनि त्यो आउने बेलामा चाहिँ के भन्ने कि अरे फटाफट लगिहाल्छ र उसलाई जर्मन गरेर ल्याइहाल्यो। त्यस्तै चाहिँ यो ओली सरकारले भने त्यस्तै गरेको गरेर गयो भने यहाँ ठिक हुन्छ, बजेट पनि राम्रै हुन्छ।
अब ज्येष्ठ नागरिकहरूको लागि चाहिँ के गर्दै हुन्थ्यो भन्ने लाग्छ?
अब ज्येष्ठ नागरिकहरूलाई कुनै कसैको यहाँ केही भइरहेछ, कुनै कसैको केही भइरहेछ होइन। अब ज्येष्ठ नागरिक भन्दाखेरि अब कोही कसले ज्येष्ठ नागरिक भन्ने, 70 वर्ष नागरिकहरूलाई भन्ने कि 60 वर्ष नागरिकहरूलाई ज्येष्ठ नागरिक भन्ने होइन। तर यसो हेरेको 70 वर्ष नागरिकहरूलाई चाहिँ ज्येष्ठ नागरिक भन्नुपर्छ। र अब ज्येष्ठ नागरिक मात्रै होइन कि अब यो के भन्ने कि यहाँ ज्येष्ठ नागरिक भन्ने सबैलाई चाहिँ अलग कमसल गएको थियो।
योपालि बजेट ल्याउँदै गर्दाखेरि कसरी ल्याए हुन्थ्यो भन्ने जस्तो लाग्छ सरकारले? कुन कुन कुरा समेटे हुन्थ्यो जस्तो लाग्छ?
यो बजेटमा चाहिँ हैन अब कस्तो भने हामी जनताले कर तिर्ने हो, सबै जनताले कर तिर्छौँ तर सबैलाई त्यसको सुविधा छैन हैन। सर्वप्रथम अब आउने बजेटले चाहिँ कस्तो होस् भन्ने चाहन्छु भने हामी सबैले हैन एजुकेसन एउटा चाहिँ फ्री गर्नु, यो सरकारले हैन एउटा एजुकेसन एउटा फ्री गरौँ, त्यसले गर्दा सबैलाई हैन। अब हाम्रो देशमा चाहिँ दुईवटा एजुकेसन छ, एउटा चाहिँ सरकारी छ हैन, एउटा चाहिँ तपाईँको प्राइभेट। प्राइभेटमा तपाईँको सबै इङ्ग्लिस मिडियम छ हैन, सरकारीमा सबै नेपाली छन्। त्यो दुईवटा मिडियमको यहाँ दुई थरी एजुकेसन छ, त्यो एजुकेसनलाई चाहिँ एउटा मात्रै बनाउने। किताबहरू पनि अब इङ्ग्लिसमा छन् होइन, त्यो इङ्ग्लिसलाई अब कसरी गर्ने होइन, दुईवटा ठ्याक्कै गर्नु पर्यो। अर्को चाहिँ हामी वृद्ध हुँदा होइन तपाईँको सरकारले हेर्दैन होइन, बाहिर बाहिर देशहरूमा चाहिँ तपाईँको वृद्ध हुँदा सबै उनीहरूले जिम्मा लिन्छन्, हस्पिटलको सबै फ्री गर्छन् है। तर हाम्रो देशमा त्यस्तो छैन। हाम्रो देशमा पनि होइन बाहिर जस्तै फ्री हुनु पर्यो होइन, मेडिकल अब बुढाबुढी हुँदा होइन भत्ताहरू भन्दा नि उनीहरूको मेडिकलहरू सबै फ्री गरिदिनु पर्यो, स्वास्थ्य नै फ्री गर्नु पर्यो होइन। अनि हाम्रो देशमा चाहिँ सबैले कर तिर्छन् होइन, सरकारले चाहिँ एउटा के गर्दा राम्रो हुन्छ भने हामी सबैको होइन बिमा गरिदिनु पर्यो, सबै सेक्टरको होइन। जस्तै यहाँ कर्मचारीहरूलाई मात्रै बिमा हुन्छ, अब हामी ट्याक्सी ड्राइभरहरू होइन त्यस्तो चाहिँ कसैलाई पनि छैन, अरू सरकारी काम गर्नेहरूलाई मात्र छन् होइन, तर हामीलाई छैन। त्यो पनि सरकारले व्यवस्था गरिदिनु पर्यो। त्यही हो मेरो।
बजेट यसपालि अब 15 गते गणतन्त्र दिवसको दिन बजेट आउँदैछ।
बजेट जनमुखी होस्, जनतालाई गरिबी बढ्दै बढ्दै जाने, बजेट सरकारले बजेट प्रस्तुत गर्ने तर बजेट चाहिँ खर्च नगर्ने प्रवृत्ति छ। साधारण खर्च चाहिँ व्यापक हुने तर विकासको खर्च चाहिँ कम हुने भइरहेको छ। त्यस्तो चाहिँ नहोस्, विकासको खर्च बढी सरकारले गर्न सकोस्। त्यसमा चाहिँ विकास खर्च गर्यो भने जनतालाई अलि फलदायी हुन्छ, जनताले अलि धेरै राहत पनि पाउँछन्। साधारण खर्चलाई केही हदसम्म सरकारले कन्ट्रोल गर्नु पर्यो, बजेट खर्चलाई बढाउनु पर्यो। अनि बजेट चाहिँ जनमुखी जस्तो वृद्ध भत्ता भनेको हुन्छ, वृद्ध भत्ताहरू सरकारले बढाओस्। कर्मचारीको तलब वृद्धि भन्छ, कर्मचारीको तलब वृद्धि त त्यही अनुसारको हुन्छ नै, तर पनि जनतालाई चाहिँ अलिक बढी राहत दिनु पर्यो। विभिन्न सामाजिक सेवा सुविधाहरूमा जनतालाई अलि प्रत्यक्ष फाइदा हुने तरिकाले बढाओस्। कृषितिर, उद्योग धन्दातिर अलि बढी जोड दियोस्। बाटोघाटो सहरमा मात्रै केन्द्रित भइरहेको छ विकास, गाउँ गाउँमा विकास भन्ने मात्रै छ, नारा मात्रै छ, तर गाउँ गाउँमा पुग्न सकेको छैन, वास्तविक रूपमा पुग्न सकेको छैन। नेताहरूले केन्द्रमा बसेर भने जस्तो चाहिँ गाउँघरमा विकास हुन सकेको छैन। एकदम धीमा गतिमा बिस्तारै मात्रै भइरहेको छ, तर जनताले चाहेका छन् एकदम छिटो छिटो रूपमा विकास होस् भन्ने चाहेका छन्। त्यसैका लागि चाहिँ जनताले गणतन्त्रलाई यति ठुलो उपलब्धि ल्याए, जनताले त्यही आशा गरेका छन्।
प्रत्येक वर्ष नेपालमा बजेट निकासाको लागि तयारी गरिन्छ, तर ती बजेट आजको दिनसम्म त्यो बजेट जुन जुन चिजमा निकासा गरिन्छ त्यो बजेट त्यो निकासामा सबै तपाईँको उपभोग भएको जस्तो मलाई लाग्दैन। ताकि अहिले पनि समग्र तपाईँको 7वटा प्रदेशमा मैले सुनेअनुसार बजेटको 30% मात्रै, समग्र बजेटको 30% मात्रै तपाईँको खर्च भएको अवस्था छ भने अब आउने बजेटमा पनि नेपालीले के ठुलो आशा गर्ने सम्भावना छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
सुझाव चाहिँ के छ तपाईँको?
अब म त यो भन्छु, अहिलेसम्मको नेपालको इतिहासमा 2047 सालदेखि यता सबभन्दा शक्तिशाली सरकार भएको यो आम नेपालीले ज्ञान भएकै कुरा हो। तर म के सुझाव दिन चाहन्छु भने यो सरकारलाई बजेट यस्तो आओस् कि त्यो बजेट एक वर्षभरि पुरै रूपमा त्यो बजेट खर्च होस् र त्यो बजेट कस्तो ठाउँमा खर्च होस् भने राज्यले शिक्षा र स्वास्थ्यमा बढी लगानी र त्यहाँपछि तपाईँको हाम्रो कृषि प्रधान देशलाई बढी लगानी गर्यो भने अवश्य पनि यो देशले चाहिँ केही मुहार फेर्छ भन्ने हामीलाई आशा छ। तर राज्य त्यसप्रति सिरियस छ र त्यसप्रति चाहिँ उत्तरदायित्व छ जस्तो अहिलेसम्म हामीलाई अनुभव भएको छैन।
आधारभूत वर्गको जीवनस्तर कसरी उकास्ने, तल्लो लेभलका गरिबहरू जो दिन बिहान बेलुका मजदुरी गरेर पनि खान नसक्ने स्थितिमा अहिले चपेटामा छन्, तिनीहरूको जीवनस्तर कसरी उकास्ने भन्ने खालको कुरामा बढी केन्द्रित भएर बजेट आउनुपर्छ भन्ने लाग्छ। जस्तो अब किसानहरू मारमा छन्, किसानले दुध उत्पादन गर्छन्, बाटोमा पोख्नुपर्छ। किसानले अदुवा बेसार उब्जनी कृषिजन्य वस्तुहरू उत्पादन गर्छन्, ती वस्तुहरूको बजार छैन, तिनीहरूले फ्याँक्नुपर्छ, कौडीको भाउमा बेच्नुपर्छ, उनीहरूको लगानी पनि नउठ्ने स्थिति हुन्छ। समग्र विषयमा देश केमा बढी आत्मनिर्भर बन्न सक्छ त्यो कुरालाई अझ बढी समृद्ध गर्ने किसिमको त्यो कुरामा बजेट ध्यान पुग्नुपर्छ बजेटको भन्ने मलाई लाग्छ। अब हुन त अहिले अब जहाज, पानी जहाज ल्याउने, रेल ल्याउने, होइन, घर घरमा ग्यास पुर्याउने यस्ता खालका कुराहरू बढी आउने गर्छन्। त्यो कुरा जनताले हावादारी मान्दै आएका छन्। तर अब आउने कुरा चाहिँ त्यतापट्टि केन्द्रित हुनुपर्छ, किनभने वामपन्थीहरूको सरकार केही न केही जनमुखी हुनुपर्छ भन्ने आम मान्छेहरूको बुझाइ हुन्छ र त्यो कार्यक्रम पनि त्यो वर्गलाई बढी लक्षित गरेर आउनुपर्छ भन्ने मलाई त्यो लाग्छ।
सामान्यत अब अहिले दुई तिनवटा कुराहरू सरकारले हेर्नुपर्ने हुन्छ। पहिला कृषिको कुरा छ, जुन चाहिँ कृषकहरू अहिले हामी कृषिमा पनि आत्मनिर्भर नभइरहेको अवस्थामा मुख्यतः कृषिलाई कसरी हामीले आत्मनिर्भर बनाउने, किसानहरूलाई कसरी हामीले राहत दिने, उनीहरूको उत्पादकत्व कसरी बढाउने भन्ने कुरा पहिलो प्राथमिकता हुनुपर्छ। र सँगसँगै शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता कुराहरूमा बढी जोड दिनुपर्छ। र सँगसँगै अहिले जति पनि युवाहरू विदेशिनु भएको छ, उहाँहरूलाई फिर्ता बोलाउने र भइरहेकोलाई यहीँ रोकिराख्नको लागि उद्योग धन्दाहरूमा कसरी हामीले लगानी राख्न सकिन्छ, विदेशी लगानी कसरी भित्राउन सकिन्छ र त्यो सँगसँगै भइरहेको स्रोत साधनहरू, नेपालमै भइरहेको स्रोत साधनहरू जुन हामीसँग पर्याप्त छ, त्यसको वेल म्यानेजमेन्ट मात्रै नभएको त्यसलाई कसरी
त्यहाँ हुने विकृति सबै चाहिँ भ्रष्टाचारहरू हुन्, त्यसको कुनै उ गरिँदैन। भनेपछि हेर्नुहोस् त, अहिलेको चिकित्सा प्रणालीमा, शिक्षा प्रणालीमा सबै करप्सन छ। हामीले केवल एउटा चाहिँ विषयवस्तुलाई मात्रै टच गरेर गइरहेको हुनाले मलाई त कुनै किन किन म यो कुराहरू बुझ्न सकिरहेको छैन।
मतलब उत्पादक बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ बढी जोड दिनुपर्छ।
अब भ्रष्टाचारको चाहिँ तपाईँको निर्मूल गर्ने उपाय के हो त?
र सँगसँगै भ्रष्टाचार कतिको छ भन्ने कुरा त हामी नेपालीहरूमा जगजाहेर नै छ, त्यसलाई हामीले कसरी गर्न सकिन्छ।
हामीले त आवाज उठाइराखेका छौँ। जब भनेर चाहिँ तपाईँको एक थरी चाहिँ पार्टीहरूले भनिरहेका छ भने हामीले जरासा भनिरहेका छौँ जनताको राजतन्त्रात्मक चाहिँ सन्तुलनमा।
बजेट ल्याउनु मात्रै ठुलो कुरा होइन, त्यसलाई कार्यान्वयन गर्नु ठुलो कुरा हो। र अहिलेको मूल समस्या भनेको बजेट कार्यान्वयनको छ।
त्यो बाहेक अरू भ्रष्टाचार उपाय निर्वाह गर्ने उपाय छैन।
बजेट जुन क्षेत्रमा खर्च हुनुपर्ने हो त्यो क्षेत्रमा खर्च भइरहेको छैन, प्रोपर खर्च भइरहेको छैन।
सोध्नुहोस् राम्रोसँग। त्यसो भएको कारणले गर्दाखेरि अब मैले भनिसकेँ, मैले भ्रष्टाचारको बारेमा कुरा गरेको छु।
योजनाहरू त बन्छन् होइन, योजनाहरू बन्छन् तर त्यो लागू हुँदैन, लागू भइहाल्यो भने त्यसको प्रोपर फलोअप हुँदैन, त्यसले के रिजल्ट दियो भन्ने कुराहरू चाहिँ देखिँदैन र त्यो जनता सामु पनि आउँदैन।
व्हाइट मनीमा त यहाँ बोल्ने साथीभाइहरूले, प्रबुद्ध व्यक्तिहरूले बोलिसक्नुभयो। म त आरएनएसीकै डाक्टर पहिले, अहिले पनि छु, आरएनएसीकै डाक्टर हो।
यस्ता कुराहरूमा चाहिँ अहिलेको अर्थमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु कि बजेटमा यस्ता कुराहरूलाई ध्यान दियोस्।
त्यसो भएको कारणले गर्दाखेरि मतलब चिकित्सा क्षेत्रमा काम गरेका थिएँ। त्यसो भएको कारणले त्यहाँ कति भ्रष्टाचार हुन्छ।